र यसमा म आज एकदमै खुसी छु। यसरी नै अब यसमा चाहिँ म अहिले यहाँ जहाँ छु, मेरो बाबा मम्मी, मेरो मामा माइजूहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हात जोडेर नमन व्यक्त गर्न चाहन्छु। र जति पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ हाम्रो अघिल्लो प्रोजेक्ट तिमीलाई हेर्ने बानी पऱ्यो फिमेल भर्जन, दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यसलाई यो सङलाई पनि आँसु पनि नखसलाई पनि धेरै मन पराइदिनु होला र धेरै माया दिनु होला। अझै बढी राम्रो काम गर्दै जान्छौँ, अझै बढी सहकार्यहरू गर्दै जान्छौँ भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सनिसाजीलाई र अझ बढी सफलता मिलोस्, तपाईँको सपना सबै साकार होस्, शुभकामना। अब पलजीका कुरा।
ओके, नमस्कार सबैलाई। यति रक्ष ओके। सबभन्दा पहिला तपाईँहरू मिडियाकर्मी साथीलाई धन्यवाद, अनि उपस्थित जति हुनुहुन्छ पाहुनाहरू सबैलाई हाम्रो नमस्कार, दुई हात जोडेर नमस्कार तपाईँ सबैलाई। ओके, नरेश दाई तपाईँलाई पनि धन्यवाद, झन्डै बिर्सेको। ओके, गीतको बारे कुरा गर्नुपर्दाखेरि अलिकति यो लोकेसनको बारे कुरा गरौँ। मुस्ताङसँग चाहिँ मेरो अलिकति कनेक्सन पहिलेदेखि नै छ क्या। मलाई चाहिँ अलि हुन्छ नि, अलिक ट्राभल गर्नु मनपर्छ, अनि मुस्ताङसँग फेरि अलिकति नजिकसँग चाहिँ म जोडिएको छु। अनि यसपालि जस्तो म विश्वविद्यालयबाट बाहिर आएपछि मैले सबभन्दा पहिला केन्द्र बसन पिक्चर्ससँग चाहिँ हामी मिटिङ गरेर बस्दाखेरि चाहिँ कहाँ गर्ने त सुटिङ कहाँ गर्ने, लोकेसन कहाँ गर्ने भन्दा उहाँले भन्नुभयो। अनि मैले चाहिँ मुस्ताङ गरौँ भने, अनि किन भन्नु उहाँले, अनि हल्का लामो स्टोरी त भन्नु पऱ्यो। अनि किन भन्दाखेरि मुस्ताङ नै गर्नुपर्छ किनभने भनेपछि मेरो चाहिँ के थियो भनेपछि विश्वविद्यालयमा हामी मेडिटेसन गर्थ्यौँ कि, हामी 1-2 घन्टा मेडिटेसन गर्थ्यौँ। अनि त्यो 10-20 फिटको पर्खाल मात्रै देख्थ्यौँ हामीले सधैँ। अनि बिहानदेखि बेलुकासम्म एभ्री टाइम हामीले देख्ने भनेकै पर्खालभन्दा केही देख्दैन थियो कि। अनि आकाश देख्थ्यो, अनि पहाड देख्थ्यो। अनि त्यो मेडिटेसन गर्दाखेरि चाहिँ हाम्रो एउटा शव आसन भन्ने एउटा आसन हुन्छ। त्यो शव आसनमा चाहिँ हामी जस्तो थाकेपछि अनि शव जस्तै गरेर पल्टिने अनि सुत्ने। त्यसपछि अनि गुरुले भन्नुहुन्छ, ल अब तपाईँहरू आँखा चिम्म गर्नुहोस्, त्यसपछि तपाईँ यो पर्खालदेखि बाहिर निक्लिनु भएको छ, कहीँ पहाडमा, कहीँ जङ्गलमा या कोही बाटोमा हुनुहुन्छ, तपाईँको फ्यामिलीसँग हुनुहुन्छ तपाईँ या कोही साथीहरूसँग हुनुहुन्छ, त्यो सम्झिनुहोस् भन्नुहुन्थ्यो क्या। अनि मैले जहिले पनि सम्झिने भनेको त्यो पर्खालको गेट खोल्यो होइन, मेरो रुमसम्म पुग्दाखेरि पुग्ने बेला त्यो गेटदेखि चाहिँ लगभग 9-10वटा चाहिँ चेन गेटहरू पार गर्नु पर्थ्यो क्या म मेरो रुमसम्म छिर्दाखेरि। अनि त्यो चेन गेटहरू सबै 10वटा चेन गेट खोल्दै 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 बाहिर निस्केको होइन। त्यसपछि सिधै मेरो आँखा चाहिँ, मेरो मन चाहिँ सिधै मुस्ताङ पुग्थ्यो क्या। अनि मुस्ताङको त्यो हरियाली, त्यो ल्यान्डस्केप, त्यो ड्राइनेस होइन, त्यो चिजहरू, त्यो खोलाहरू, अनि त्यो मात्रै मलाई याद आउँथ्यो। भगवान्, म जहिले निक्लिन्छु सबभन्दा पहिला मुस्ताङ जान्छु सोच्थेँ क्या होइन, मुस्ताङ एरिया क्या, मनाङ मुस्ताङ भनौँ न। अनि त्यसपछि त्यो हामीले भित्र बस्दाखेरि त्यो वालभन्दा पछाडिको त्यो बाइकहरूको आवाज सुन्दा पनि आफै त्यहाँ बाइक मैले चलाउनु पाएँ हुन्थ्यो, त्यो बाइक देख्न मात्रै पाएन हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या। अनि त्यसपछि त्यो बाहिर निस्केँ। त्यसपछि अनि हाम्रो होइन मलाई चाहिँ हामी चाहिँ यो गीतलाई मुस्ताङ जाऊँ भने उहाँहरूले पनि एकचोटिमै हुन्छ हस् पलजी भन्नुभयो। अनि सम्भव भयो मुस्ताङसम्म। फेरि अघि भने जस्तै अब लगानीको लागि पनि अलिकति च्यालेन्जिङ छ नि त, मुस्ताङ टाढा हो। अनि सँगसँगै हामी डान्सर्स त्यति धेरै डान्सर्स लिएर गएको थियौँ, 50-60 जना हामी क्रु मेम्बर हुन्थ्यौँ। अनि त्यसको लागि पनि तपाईँहरूले चाहिँ ओके भइदिनु भयो होइन, र आउटपुट पनि राम्रो आइदियो सँगसँगै। अनि हाम्रो यो भिडियोको र अडियोको सम्पूर्ण बिहाइन्ड the cinema जति हुनुहुन्छ अडियोको टिमहरू, एरेन्जरदेखि लिएर राइट लिरिसिस्टदेखि लिएर सिङ्गर, सँगसँगै भिडियोको हरेक टिम, कोरियोग्राफर राजीवको टिम, अनि शानको टिम। शानले त मलाई आफ्नै घरको भाइ दाइ जसरी नै मलाई हेल्प गरिरहेको छ उसले होइन। अनि अर्जुन दाई हुनुहुन्छ, अर्जुन तिवारी एन्ड टिम, एमबिए फिल्म्स उहाँको, उहाँले पनि मेरो घरकै, तिमी मेरो भाइ हो, हामीसँगै एउटै रगतको नाता नभए पनि तिमी मेरो भाइ हो भनेर चाहिँ मलाई डे वानदेखि नै साथ दिनुभएको छ। अनि त्यसको लागि पनि अर्जुन तिवारी दाईलाई thank you. अनि त्यही हो, अब गीत हामीले गऱ्यौँ, अब धेरै टाइम लगाएर हामी चाहिँ रिलिज गर्दैछौँ। अनि जस्तो अब तिमीलाई हेरी बानी परेलाई पनि मन पराइदिनु भएको छ, सँगसँगै यो गीतलाई पनि मन पराइदिनु होला र आगामी गीतहरू सङहरू आउँदैछ, मन पराउनु हुनेछ भन्ने चाहन्छु, आशा राखेको छु। र तपाईँलाई चाहिँ डाउन गर्ने हुन्छ नि, जस्तो अब या यस्तो नराम्रो गीतमा काम गऱ्यो है, नराम्रो अडियो रहेछ, नराम्रो भिडियो रहेछ भन्ने चाहिँ पार्दैन सकभर। हस्, thank you.
हामीले पलजीका कुरा सुन्यौँ र भिडियो।